दर्शकवृन्द, आज बक्स अफिसमा झरी पछिको इन्द्रेणीले तेस्रो दिन, त्यसैगरी चलचित्र मन मिनाको धनले 45औं दिन र परानले 52 दिनमा प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तीनवटा फिल्मको आजको सोच काउन्ट, एडभान्स बुकिङ र अर्ली इस्टिमेट बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म झरी पछिको इन्द्रेणीको। अर्जुन घिमिरेको कथा, निर्देशन, पटकथा तथा संवाद साथै गणेश कार्की र विशाल घिमिरेको पटकथा तथा संवाद रहेको सोसल ड्रामा जनरमा आधारित फिल्म पौषको 4 गते गत शुक्रबारदेखि देशव्यापी रूपमा प्रदर्शनमा आएको छ। फिल्मले देशभरको मल्टिप्लेक्समा पहिलो दिन 64वटा सो प्राप्त गर्यो भने हिजो दोस्रो दिन सो घटेर 61वटा थियो। त्यसैगरी फिल्मले आज तेस्रो दिन आइतबार त झन् देशभरको मल्टिप्लेक्समा 52वटा सो प्राप्त गरिरहेको छ। फिल्मले बक्स अफिसमा सुरुवाती दुई दिनमा लगभग 20 देखि 25 लाख हाराहारीको कलेक्सन गरेको खबर प्राप्त भएको छ। आज तेस्रो दिन फिल्मले बक्स अफिसमा अघि बिहान 7:30 बजेसम्ममा लगभग 1,65,440 रुपैयाँको एडभान्स बुकिङ कमाई गरिसकेको छ। आज आइतबारबाट वर्किङ डे सुरु भएका कारणले फिल्मले हिजो र अस्तिको तुलनामा आज कम एडभान्स बुकिङ गरेको छ र अकुपेन्सी पनि कमजोर लिएको छ। दर्शक महानुभावहरू, गणेश उप्रेती, रमेश उप्रेती, प्रकाश घिमिरे, दिपाश्री निरौला, सरिता गिरी, देशभक्त खनाल, निर्मल शर्मा, विमोचन दवाडी, जेसिका पोखरेल लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले बक्स अफिसमा आज तेस्रो दिन आइतबार लगभग 3 देखि 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ फिल्म मन बिनाको धनको। दर्शक महानुभावहरू, टङ्क बुढाथोकीको कथा, संगीत निर्देशन साथै संवाद शिवम अधिकारीको पटकथा तथा संवाद रहेको ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन कार्तिकको 21 गते 76 सोमा प्रदर्शनमा आएको थियो भने आज 45औं दिन सिने रोयलले 12:30 बजे एक सो दिएर राखेको छ। अशोक दर्जी, एआर बुढाथोकी, निता ढुङ्गाना, रमेश विश्वकर्मा, सरोज खनाल, भोलाराज सापकोटा, सन्तोष पन्त लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले हिजो 44 दिनसम्म नर्मल्ली पनि 3 करोड 81 लाख 5 हजार माथिको व्यापार गरेको खबर प्राप्त छ भने आज 45औं दिन प्राप्त गरेको सोमा अघि एडभान्स बुकिङ चेक गर्दा कुनै पनि एडभान्स बुकिङ भएको छैन। अब 12 बजेसम्म कतिको एडभान्स बुकिङ हुन्छ र वाकिङ अडियन्स फिल्म हेर्न आउनुभयो भने फिल्मले आज केही हजारको कमाई भने गर्न सक्छ। यो फिल्म भने बक्स अफिसमा हिट साबित भइसकेको छ। अब कुरा गरौँ फिल्म परानको। दीपक प्रसाद आचार्यको कथा तथा निर्देशनमा यम थापाको पटकथा तथा संवाद रहेको ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन कार्तिकको 14 गते नेपालभरि 64 सोका साथ प्रदर्शनमा आएको थियो भने आज 52औं दिन पनि 18वटा सो होल्ड गरेर बसेको छ। दर्शक महानुभावहरू, चलचित्रमा निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, 2 दर्जन बढी हलमा यो फिल्मले हिजो गौरवमा 51 दिन पार गरेको छ। हिजो 51 दिनसम्म आइपुग्दा फिल्मले 17 करोड 53 देखि 54 लाखको कमाई गर्दै चलचित्र छक्का पन्जा 4 को रेकर्डलाई ब्रेक गर्दै 60 वर्ष लामो नेपाली चलचित्र क्षेत्रको इतिहासमा सर्वाधिक कमाउने चौथो नेपाली फिल्म बनेको छ। यो फिल्मभन्दा अगाडि तेस्रो नम्बरमा 12 गाउँले 19 करोड 93 लाख, कबड्डी 4ले 21 करोड 40 लाख र उता पूर्णबहादुरको सारङ्गीले 46 करोड 87 लाख माथिको व्यापार गरेर पहिलो, दोस्रो र तेस्रो स्थानमा छ। अब बाँकी रहेका फिल्मको रेकर्डलाई तोड्न भने यो फिल्मलाई असम्भव जस्तो देखिन्छ। फिल्मले आज प्राप्त गरेको 18वटा सोमा बिहान 7:30 बजेसम्ममा लगभग 26,420 रुपैयाँको एडभान्स बुकिङ गरिसकेको छ। चलचित्रले बक्स अफिसमा आज नर्मल्ली पनि 50,000 देखि 1 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। फिल्म भने अलरेडी यस वर्षको सर्वाधिक कमाउने फिल्म पनि बनिसकेको छ भने फिल्म बक्स अफिसमा बिगेस्ट ब्लकबस्टर साबित भइसकेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरलाई आजको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली सबै फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्दै हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुटेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन, सबैको जय होस्, सबैको भलो होस्।